प्रधानमन्त्री पुष्पकमल दाहालले गत फागुन 21 गते बिहान नेपाली कंग्रेससँगको गठबन्धनलाई भत्काउँदै नेकपा एमालेसँग सहकार्य गर्नुभएको थियो। बिहान बिहानै गठबन्धन भत्काएर प्रधानमन्त्री दाहालले 21 गते दिउँसो आयोजित शहीद सप्ताहको कार्यक्रमलाई सम्बोधन गर्दै आफू नमर्दासम्म मुलुकमा उथलपुथल भइ नै रहने अभिव्यक्ति दिनुभएको थियो।
म त म भइ नै हालेँ, म नमर्दासम्म देशमा उथलपुथल भइ नै राख्छ। मलाई घेरा हालेर सिद्ध्याउन धेरैचोटि कोसिसहरू भए प्रतिक्रियावादीबाट। घेरा तोड्दै आएका छौँ, तोड्दै जान्छौँ। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, ठुला कुरा गर्नुभन्दा हामी सबै क्रान्तिकारी एक ठाउँमा केन्द्रित हुने बाटो खोजौँ। त्यो वैज्ञानिक हुन्छ, त्यो क्रान्तिकारी हुन्छ।
21 गते काँध फेर्नुभएका प्रधानमन्त्री दाहालले फागुन 24 गते संसदको रोस्टममा नै उभिएर गठबन्धन फेर्नुको कारणबारे खुलाउँदै यथास्थितिवादको अन्त्यका लागि नयाँ यात्राको सुरुवात गरेको दावी गर्नुभएको थियो।
साथीहरूले व्यक्तिका रूपमा त मलाई माया गर्नुभयो, तर परिवर्तन, सुशासन र समृद्धिको तीव्र आकांक्षा बोकेको प्रधानमन्त्रीका रूपमा मलाई जति न्याय गर्नु पर्थ्यो त्यति गर्नु भएन। म सरकारको गतिसँग असन्तुष्ट छु भनेर मैले पटक पटक भनिरहेकै थिएँ। मसँग दुई विकल्प थिए, औसत औसत एभरेज र तदर्थ सरकार चलाएर पदको रक्षा गरिरहने कि पदको जोखिम उठाएरै भए पनि आफ्नो राजनीतिक प्रतिबद्धता अनुसार राष्ट्र निर्माणमा लाग्ने। मैले दोस्रो विकल्प रोजेँ।
त्यसो त प्रधानमन्त्री दाहालले 15 महिनाको अवधिमा पटक पटक देश र जनताको हितमा काम गर्न नसके सरकारमा जरा गाडेर नबस्ने पनि दोहोर्याउँदै आउनु भएको छ।
म आज जनतालाई साक्षी राखेर मान्य मन्त्रीहरूलाई पनि भन्न चाहन्छु, हामीलाई असफल हुने छुट छँदै छैन। कार्य सम्पादन कमजोर भएको अवस्था म कसैलाई माफ गर्न सक्ने अवस्था र मनस्थितिमा छैन। हामी सबै आफ्नो भूमिकामाथि न्याय गर्नै पर्ने नैतिक दबावमा छौँ। कार्यक्षमता प्रमाणित गर्न सकेनौँ भने कसैले पनि अब ठाउँ ओगटिरहनु हुँदैन, छाडिदिनु पर्दछ। यो मैले अरूलाई दिएको उपदेश मात्र होइन, आफैसँग गरेको बाचा पनि हो।
तर प्रधानमन्त्री दाहालले कंग्रेससँगको गठबन्धनलाई भत्काएर एमालेसँग सहकार्य गरेको पनि 2 महिना पुरा भइसकेको छ। यो 2 महिनाको अवधिमा न त सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूति नै दिलाउन सकेको छ, न त आम जनताले अनुभूति गर्ने गरी उल्लेख्य काम नै गर्न सकेको छ। 2 महिनासम्म पनि गठबन्धन फेर्नुको औचित्य पुष्टि हुन नसक्दा प्रधानमन्त्री दाहालको अस्थिर प्रवृत्ति उजागर भएको छ।
पुष्पकमल दाहाल प्रचण्ड त नेपाली राजनीतिमा सदैव उच्छृङ्खल ढङ्गबाट, उत्ताउलो ढङ्गबाट, जसलाई उहाँले आफूलाई उथलपुथल भन्नुहुन्छ, क्रमभङ्ग भन्नुहुन्छ, उहाँको क्रमभङ्ग पनि अस्थिरताको प्रतीक हो र उहाँको उथलपुथल त झन् अहिले अस्थिरताको प्रतीककै रूपमा संसदमा पनि, सडकमा पनि र नेपाली राजनीतिक वृत्तमा प्रमाणित भएको छ। नेपाली कङ्ग्रेस जस्तो पार्टीसँग काम गर्नु मेरो अवभाग्य हो भनेर विगतमा भन्ने प्रधानमन्त्रीले फेरि अकस्मात कुनै सल्लाह बिना, कुनै जानकारी बिना चटक्क छोडेर फेरि अर्को गठबन्धनमा जानुलाई मैले चाहिँ यथास्थितिलाई स्वीकार्न सकिनँ भन्नुहुन्छ भने उहाँको यो अस्थिरता हो, अस्थिर मानसिकताको उपज हो।
पछिल्लो गठबन्धनको बलमा सरकार बनेको 2 महिना बितिसक्दा पनि कुनै उल्लेख्य काम गर्न नसक्दा प्रधानमन्त्री पुष्पकमल दाहालले भनेको उथलपुथल सहकारी ठगी प्रकरणलाई गुपचुप राख्ने, सुन तस्करी प्रकरणलाई थामथुम पार्ने, खस्किँदो अर्थतन्त्रमा मौन बस्ने र विपदका बेला आँखा चिम्लिनु नै हो त भन्ने प्रश्न समेत उठेको छ। सरोज बस्याल, AP1।